ठाउँमा जीवन हुँदैन नि, त्यहाँ शान्ति हुँदैन, त्यहाँ आनन्द हुँदैन, त्यहाँ खुसी हुँदैन। कोसिस गरे तापनि त्यो खुसी प्राप्त गर्न सकिँदैन, किन सकिँदैन? मा जीवनै छैन। त्यहाँनिर झगडा हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, लोभ हुन्छ, पाप हुन्छ, इत्यादि कुरा हुन्छ, एकअर्कालाई गाली गलौज गर्ने कुरा हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जुन ठाउँमा जीवन छ नि, जीवन भएको ठाउँमा गाली गलौज इत्यादि लोभ लालच हुँदैन। तर त्यस ठाउँमा चाहिँ त्यो कुरा हुन्छ जससँग चाहिँ जीवनै छैन। त्यसको लागि म तपाईँलाई बताउन चाहन्छु यो भिडियो मार्फत, तपाईँ चाहिँ जीवन पाएको व्यक्ति बन्न जरुरी छ, तपाईँ चाहिँ खुसी भएको व्यक्ति बन्न जरुरी छ। तपाईँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि म तपाईँको बिचमा एउटा सानो भिडियोबाट म तपाईँलाई उत्साह गराउन आइरहेको छु। निश्चय पनि तपाईँलाई यो भिडियोले आशिषित बनाउनेछ। आज म तपाईँको बिचमा संसारको सबैभन्दा धनी व्यक्ति चाहिँ को हो भनिकन त्यो टपिकमा बोल्न लागिरहेको छु। यो टपिक भन्दै गर्दाखेरिलाई हामी सबैको मनमा भइसकेको छ, संसारको सबैभन्दा धनी व्यक्ति चाहिँ त्यो जससँग चाहिँ गाडी, बङ्गला, रुपियाँ पैसा अथवा धेरै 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 चिजहरू, सामानहरू भएको व्यक्ति नै सबैभन्दा धनी व्यक्ति भनेको तपाईँको मनमा भइसकेको छ। हो, हाम्रो मनमा त्यही हुन्छ, संसारको सबैभन्दा धनी व्यक्ति चाहिँ त्यो जससँग चाहिँ धेरै पैसा छ, जससँग चाहिँ धेरै धेरैभन्दा धेरै जस्तै कम्पनीहरू छ, ब्याङ्कहरू छ, ब्याङ्कमा प्रशस्त रुपियाँ पैसाहरू छ, जसको घरमा तपाईँको गाडी भयो, बाइक भयो, इत्यादि धेरै कुरा भएको चिजलाई नै हामी धनी व्यक्ति भनी पठाउँछौँ। अथवा सबैको मनमा त्यही हुन्छ, धनी व्यक्ति त्यही नै हो जससँग चाहिँ रुपियाँ पैसा छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, आज धेरैजनासँग रुपियाँ पैसा छ, गाडीहरू छ, कम्पनीहरू छ, कमाउने ठाउँहरू छ, धेरै स्यालेरीहरू छ, तर एउटा कुरा छैन, त्यो चाहिँ शान्ति हो। जो व्यक्तिसँग धन भएर पनि, पैसा भएर पनि शान्ति छैन नि, त्यो व्यक्ति साँचो भन्नुपर्दाखेरि त्यो व्यक्ति चाहिँ गरिबी व्यक्ति हो। आज धेरै मान्छेसँग कैयौँ पैसाहरू छ, तर तिनीहरूसँग शान्ति छैन। धेरै व्यक्तिसँग धेरै चिजहरू छ, तर शान्ति छैन। धेरै व्यक्तिसँग धेरै आफ्नो आफ्नो किसिमको सामानहरू छ, तर शान्ति छैन। अनि जससँग शान्ति छैन नि, त्यो चाहिँ संसारको सबैभन्दा गरिबी व्यक्ति हो। तर आज म तपाईँलाई बताउन चाहन्छु, जससँग शान्ति छ नि, संसारको सबैभन्दा धनी व्यक्ति हो। बाइबलले भन्दछ पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 12 पद अनुसार, जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, तर जससँग परमेश्वरको पुत्र नै हुन्न त्यससँग जीवन हुँदैन भनेको। त्यस कारण जससँग जीवन छ नि, त्योसँग जहिले पनि शान्ति हुन्छ। चाहे उसँग रुपियाँ होस् या नहोस्, या उसलाई माया गर्ने प्रेम गर्ने व्यक्ति होस् या त नहोस्, तर त्यससँग जीवन हुन्छ। उसँग जीवनै भएको कारण, स्वयं प्रभु येशू ख्रीष्ट नै भएको कारण ऊ रमाएर जिउन सक्छ, खुसी भएर जिउन सक्छ। थोरै होला उसको भागमा, तर पनि ऊ खुसी भएर जिउन सक्छ, किनभने त्योसँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। किनभने परमेश्वरको पुत्र नै जीवन हुनुहुन्छ। अनि संसारको सबैभन्दा धनी व्यक्ति त्यही हो जससँग चाहिँ परमेश्वरको पुत्र अथवा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। संसारको सबैभन्दा आनन्दित व्यक्ति त्यही हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। संसारको सबैभन्दा धनी व्यक्ति त्यही हो जससँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। संसारको सबैभन्दा अचम्म र अद्भुतको मानिस त्यही हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अझ मानिससँग धेरै पैसाहरू छ, छैन र छ नि त, धेरैभन्दा धेरै असल चिजहरू छ, सुन छ, आफ्नो इच्छा लागेर किनेको धेरै चिजहरू छ होइन, तर पनि त्यो व्यक्तिसँग शान्ति हुँदैन। ओ प्रिय, त्यस कारण नि संसारको सबैभन्दा धनी व्यक्ति त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। एकजना धनी मानिस जससँग धेरै रुपियाँ पैसा हुन्छ है, उसँग सबै कुरा, केही कुरा पनि कमी नभएको, तर त्यो व्यक्तिलाई इन्टरभ्यू लिँदै गरेको त्यो व्यक्तिले के भन्छ भने, तपाईँसँग त धेरै धन सम्पत्ति छ, तपाईँसँग त धेरै, तपाईँले मानिस किन्न सक्नुहुन्छ, तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ, धेरै चिज तपाईँले खरिद गर्नुभएको छ, किन्नु भएको छ, तपाईँ त यस्तो खुसी, यस्तो आनन्दित, यस्तो शान्तिमा, यस्तो आनन्दितमा तपाईँ त हुनुहुन्छ होला, समय बिताउँदै हुनुहुन्छ होला भन्दै गर्दाखेरि त्यो धनी व्यक्तिले भन्छ, मसँग सबै चिज छ, मसँग सबै, मैले चाहेको र मैले खरिद्न चाहेको सबै कुरा म खरिद्न सक्छु, तर मसँग एउटा चिज छैन, त्यो चाहिँ आनन्द र शान्ति भन्ने कुरा चाहिँ त्यो व्यक्तिलाई प्रश्नको उत्तर दिँदछ प्रिय मण्डली। त्यस कारण नि प्रिय मण्डली, तपाईँ र म संसारमा धन्यता होला, तपाईँ र म यस पृथ्वीमा धनी होला, तपाईँ र म बुद्धिमान होला, ज्ञानी होला होइन, तपाईँ र मसँग पढाइ र तपाईँ र म मेरो हातमा डिग्री होला, तर यदि त्यो डिग्रीमा पनि नि परमेश्वरको पुत्रको जीवन छैन भने नि त्यो डिग्रीमा नि तपाईँ र मैले शान्ति पाउँदैनौँ। त्यो ज्ञानमा, त्यो बुद्धिमा, त्यो विवेकमा तपाईँ र मैले शान्ति पाउँदैनौँ जबसम्म तपाईँ र मसँग परमेश्वरको पुत्र हुन्न। त्यस कारण त्यससँग चाहिँ जीवन छ जससँग चाहिँ परमेश्वरको पुत्र छ। अनि अघि मैले भने संसारको सबैभन्दा धनी व्यक्ति त्यही हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। के तपाईँ परमेश्वरको पुत्रलाई विश्वास गर्नुहुन्छ? अनि विश्वास गर्ने निम्ति परमेश्वरको पुत्रले जहिले पनि तपाईँलाई शान्ति प्रदान गर्नुहुन्छ। त्यस कारणले यो भिडियो मार्फत म तपाईँलाई बताउन चाहन्छु, साँच्चै त्यो शान्ति, त्यो आनन्द मात्रै परमेश्वरको पुत्रमाथि गरेको विश्वासमा छ है। धर्म परिवर्तन गर्नको लागि होइन, होइन देश परिवर्तन गर्नको लागि होइन, डलर पाउनको लागि होइन, होइन अनि यो गर्नको लागि होइन, त्यो गर्नको लागि होइन, धनी हुनको लागि होइन, तर अनन्त जीवनको लागि नि तपाईँहरू पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पर्नुहुन्छ। त्यस कारणले नि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको पुत्र को हुनुहुन्छ भन्ने तपाईँलाई प्रश्न हुनसक्छ। परमेश्वरको पुत्र चाहिँ जीवन हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ। तर परमेश्वरको पुत्र चाहिँ जो चाहिँ अहिले पनि हुनुहुन्छ र आउने समय पनि उहाँ नै हुनुहुन्छ र पहिला पनि उहाँ नै हुनुहुन्थ्यो, जसको अर्थ चाहिँ उहाँलाई हामी परमेश्वर भनेर भन्न सक्छौँ। हो प्रिय मण्डली, यो आकाश कसले बनाएको, यो ताराहरू कसले बनाएको, यो रुख, यो जमिन, यो तपाईँ र मेरो आँखा अगाडि भएको चिज कसले बनाएको? धेरैजनाको नाम लिन सक्नुहुन्छ होला, होइन, सकिन्छ होला। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, सृष्टिकर्ता एउटै हुनुहुन्छ, जो चाहिँ परमपिता परमेश्वर पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यस कारण उहाँ चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ। त्यस कारण उहाँले सबै कुरालाई बनाउनु भयो। तर मानिस आफ्नो बुद्धिमा, ज्ञानमा र आफ्नो विवेकमा घमण्डी भएको कारण परमेश्वरको विरुद्धमा जसले चाहिँ यो सम्पूर्ण पृथ्वीले बनायो उहाँलाई पुछ्न छोडेर, उहाँलाई खोज्न छोडेर मान्छेले आफ्नो आफ्नो रीतिरिवाज, विधि विधान बनाउन थाल्यो। त्यस कारणले बनाउनु हुने त परमेश्वर हुनुहुन्छ, तर नि हामी आफै बनाउँछौँ अनि आफै पूजा गर्छौँ। तर जसले बनाउनु भयो उसलाई चाहिँ हामी आराधना गर्दैनौँ, खोज्दैनौँ, पूजा गर्दैनौँ। त्यस कारणले नि संसारको सबैभन्दा धनी व्यक्ति त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। संसारको सबैभन्दा असल व्यक्ति त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। संसारको सबैभन्दा धन्याद्य व्यक्ति त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र छ। संसारको सबैभन्दा असल व्यक्ति त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। संसारको सबैभन्दा ज्ञानी र बुद्धिमानी मान्छे त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र छ। संसारको सबैभन्दा असल र विवेकी व्यक्ति त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र छ। घरको सबैभन्दा असल र बुद्धिमान व्यक्ति हो त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्छ नि त्यससँग जीवन छ। जीवन पाएको व्यक्तिले अरूको आलोचना गर्दैन। जीवन पाएको व्यक्तिले अरूको ब्याकबाइटिङ गर्दैन। जीवन पाएको व्यक्तिले अरूको खेदो खन्दैन। जीवन पाएको व्यक्तिले अरूको कुरा काट्दैन। जीवन पाएको व्यक्तिले नि कहिले कसैलाई गाली गर्दैन। जीवन पाएको व्यक्तिले कहिले कसैको निम्ति यो यो त्यो त्यो यो भन्ने किसिमको विभिन्न कुराहरू उठाउँदैन। जीवन पाएको व्यक्तिले जहिले पनि तपाईँ र मलाई उत्साह दिन्छ। जीवन पाएको व्यक्तिले जहिले पनि तपाईँ र मलाई नि आनन्दको कुराहरू सुनाउँछ। जीवन पाएको व्यक्तिले तपाईँ र मलाई जहिले पनि नि खुसीको कुराहरू सुनाउँछ। जीवन पाएको व्यक्तिले जहिले पनि तपाईँ र मलाई के गर्छ भन्दाखेरि नि सही मार्गमा डोर्याउने काम गर्छ। अनि संसारको सबैभन्दा धनी व्यक्ति त्यो हो जसले चाहिँ यी कुराहरू सुनाउनको लागि तपाईँ र मलाई मद्दत गर्दछ। आमेन। संसारमा धेरै मान्छे छन् तर गरिबीमा छन्, रुपियाँ पैसा तर्न होला तर शान्तिमा, आनन्दमा, धैर्यमा गरिबी छन्। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, त्यो व्यक्ति सबैभन्दा धन्यवाद व्यक्ति हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग जीवन छ भनेको बाइबलको वचनले भन्दछ। आमेन। अनि जससँग परमेश्वरको पुत्र हुन्न त्यससँग जीवन छैन। जुन ठाउँमा जीवन हुँदैन नि त्यहाँ शान्ति हुँदैन, त्यहाँ आनन्द हुँदैन, त्यहाँ खुसी हुँदैन। कोसिस गरे तापनि त्यो खुसी प्राप्त गर्न सक्दैन, किन्न सकिँदैन, होइन? रुपियाँ पैसा धेरै भयो भने के खुसी किन्न सक्छ? सक्दैन नि त। त्यस कारणले जससँग जीवनै छैन, जुन ठाउँमा जीवनै छैन त्यहाँनिर झगडा हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, लोभ हुन्छ, पाप हुन्छ, इत्यादि कुरा हुन्छ, एकअर्कालाई गाली गलौज गर्ने कुरा हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जुन ठाउँमा जीवन छ नि, जीवन भएको ठाउँमा गाली गलौज इत्यादि लोभ लालच हुँदैन। तर त्यस ठाउँमा चाहिँ त्यो कुरा हुन्छ जससँग चाहिँ जीवनै छैन। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु यो भिडियो मार्फत, तपाईँ चाहिँ जीवन पाएको व्यक्ति बन्न जरुरी छ। तपाईँ चाहिँ खुसी भएको व्यक्ति बन्न जरुरी छ। तपाईँ चाहिँ आनन्दित भएको व्यक्ति बन्न जरुरी छ। तपाईँ चाहिँ रमाएको व्यक्ति बन्न जरुरी छ। तपाईँ चाहिँ खुसी भएर अरूलाई पनि खुसी दिने व्यक्ति बन्न जरुरी छ। तपाईँ र म चाहिँ उत्साह दिने व्यक्ति बन्न जरुरी छ। जब तपाईँ र मसँग उत्साह हुन्छ, हामी अरूलाई पनि उत्साह दिन सक्छौँ। त्यस कारणले संसारको सबैभन्दा धनी व्यक्ति त्यो हो जससँग परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। जससँग परमेश्वरको पुत्र छ त्यो संसारको सबैभन्दा गौरवशाली व्यक्ति हो। संसारको सबैभन्दा असल व्यक्ति त्यो हो जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। प्रभु येशूलाई महिमा। यो भिडियोबाट तपाईँलाई निश्चय पनि आशिष मिल्नेछ। जय मसीह।